Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
सूचना प्रस्तुतिको लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा यहाँलाई स्वागत छ। म शिव श्रेष्ठ। दर्शकहरू, यतिखेर हामी ज्ञानेश्वर चोकमा छौँ र पृष्ठभूमिमा थुप्रै सवारी साधनहरू गुडिराखेका छन्। दृश्यमा देखिराखेका छौँ भत्किएका सडक र यो सडकमाथि सवारी साधनहरू गुड्दाखेरि कतिको धुलोहरू उडिराखेको छ भनेर। सरकारले सुन्दर काठमाडौँ र हराभरा काठमाडौँ बनाउने योजनाका साथ भत्काउन सुरु गरिएको सडकको अवस्था अहिले यस्तो छ। काठमाडौँ उपत्यका भर नै विभिन्न ठाउँमा भत्काइएका सडकहरू बन्न सकेको छैन। एक वर्ष अब पुग्नै पुग्ने लाग्यो, तर धेरै ठाउँमा भत्किएका सडकहरू जस्ताको तस्तै छन्, जसले गर्दाखेरि यो सडकमा यात्रा गर्ने यात्रुहरूले त्यत्तिकै शास्ति बेहोरिरहनु परेको छ र उनीहरूले गुनासो पनि गरिरहेका छन्। सडकमा सवारी चलाउने चालकहरूको गुनासो र पीडा त्यस्तै छ। अझ त्योभन्दा बढी पीडा र गुनासो त यही सडकको आसपासमा 12 घण्टासम्म व्यवसाय गरेर बस्ने व्यवसायीहरूको गुनासो अझ बढी छ। हामी आजको प्राइम स्टोरी मार्फत तिनै पीडाहरू देखाउँदैछौँ। काठमाडौँ उपत्यकाको साँघुरो सडक देख्दा त धेरैलाई लागेको थियो सडक छेउछाउका घर भवनहरू सबै भत्काइदिएर सडक विस्तार गरिदिए हुन्थ्यो। सडक विस्तार नहुन्जेल उपत्यकामा देखिएका ट्राफिक जाम तथा फुटपाथका समस्या समाधान हुँदैन भन्ने जानकारी पनि धेरैलाई थियो। सोही कारणले होला सरकारले सडक विस्तार गर्ने र ती समस्यालाई समाधान गर्ने साहस गर्यो। तर सडक विस्तारका काम जब सुरु भयो तब विरोधका स्वरहरू पनि सुनिन थाले। हो, यस्तो विरोधका बावजुद पनि सरकारले सडक आसपासका घरहरू भत्काउन भने छाडेन। अहिलेसम्म सरकारले करिब 70 किलोमिटर सडक आसपासका घरहरू भत्काइसकेका छन् भने अत्यन्त थोरै मात्रै बनाएका छन्। तर यो सडक चाहिँ हामीले भनेको जस्तै बन्यो भन्ने उदाहरण अझै बन्न सकेको छैन, किनकि सरकारी निकायका प्रतिनिधिहरूको भनाइ नै यस्तो छ।
भत्केको स्पिडमै मान्छेहरूले अपेक्षा गर्नु त स्वाभाविकै हो, तर बनाउनु त धेरै चिजको एकदम कोअर्डिनेसन हुनु पर्यो र टाइम लाग्ने चिजै हो होइन। भत्काउन जति सजिलो त पक्कै पनि हुँदैन, तर भत्काउन पनि सजिलो होइन, गाह्रै कुरा हो। किनभने म तपाईँलाई भन्छु, एक वर्ष अगाडि पोहोर मङ्सिरमा भत्काउन लागेको सडकहरू अहिलेसम्म पनि भत्काएर क्लियर भइसकेका छैन। त्यसैले भत्काउन पनि टाइम लाग्छ, बनाउन पनि स्वाभाविक रूपले केही समय त लाग्छ नै।
हो, सडक भत्काइयो तर बनाइएन। सडक विस्तारकै अभियान सुरु गरेको करिब एक वर्ष पूरा हुन लाग्यो। यो अवधिमा उपत्यका भित्रका धेरै घर, सडक, गल्लीहरू भत्काइए पनि बन्न भने सकेको छैन। सडक आसपासका घरहरू भत्काइएपछि सडकमा बिजुलीका तारहरू असरल्ल छरिएका छन्, ढल फुटेर दुर्गन्ध आइरहेका छन्। वर्षायाममा त सर्वसाधारणले पाउनु दुःख पाए। पानी पर्छ सडक हिलामै हुन्छ, घाम लाग्छ सडक धुलामै हुन्छ।
पानी पर्यो भने हिलो हुन्छ, हिलामे हुन्छ, हिँड्नलाई गाह्रो। अब घाम लाग्यो भने धुलो हुन्छ, निस्किन गाह्रो।
धुलो धुलो बनेको सडकबाट सर्वसाधारणहरूले कम्ती शास्ति पाएनन्। सवारीमा यात्रा गर्नेहरूले कम्ती शास्ति पाए होलान्, तर बटुवालाई त रुवाउनुसम्म रुवायो।
धुलो त धुलो छ नि, अब सरकारले बनाएको छैन, अब हामीलाई गाह्रो भयो हिँड्नुलाई।
यो गभर्मेन्टको लापरवाही हो। गभर्मेन्टहरू खालि आफ्नो काम मात्रै गरिरहेको छ, जनताको काम गरिरहेको छैन।
यहाँ बजेट दिए तापनि होइन, गभर्मेन्टहरूले समयमा काम गर्दैन, खालि आफ्नो खल्ती मात्रै भर्ने काम गर्छ।
अरूभन्दा पनि पैदल हिँड्ने मान्छेलाई धेरै गाह्रो छ। अब गाडीवालाले त केही छैन, पैदलको यात्रु पनि ख्याल गर्दैन, अब जथाभावी हिँड्ने हो। हुन त हामीलाई गाह्रो पर्छ, मास्क नलाई हुँदैन, ऊ मास्क नलाएर 2 दिनदेखि टाउको दुखिरहेको जस्तो बाटोमा हिँडेर होइन, समस्या त विद्यार्थीहरूलाई छ।
यस्तो शास्ति बेहोर्नु परेको सर्वसाधारणले लामो समय भइसक्यो। सबैको आफ्नै गुनासो छ, बटुवाको आफ्नै गुनासो छ, सवारी चालकको आफ्नै गुनासो, व्यापारीको त्यस्तै गुनासो छ। सवारी चालकहरू पनि सडकको यस्तो हालतले हैरान बनिसकेका छन्। सडक विस्तार हुँदै गर्दा जाम बढेको छ, धुलो त्यस्तै, अझ सवारी त साता दिन बिराएर बनाइरहनु पर्छ।
पुरै सडक खाल्टै खाल्टो छ, दायाँ बायाँ पोल हटाएको छैन, त्यत्तिकै धुलो र धुवाँ त्यत्तिकै छ जताततै। यो अहिले पेटी सेटी पनि भत्काएर डाङ्नु पारे मोटरसाइकलले त्यत्तिकै दायाँ र बायाँबाट ओभरटेक गरिदिन्छ। ठुल्ठुलो गाडीहरू चाहिँ अब क्रस हुने ठाउँ हुँदैन मोटरसाइकलले गर्दाखेरि। त्यसले गर्दाखेरि अहिले असाध्यै नै बाटो खराब छ, हामीलाई साह्रै गाह्रो छ। गाडी आज बनायो भने 3 दिनभित्रमा फेरि बनाउनु पर्ने कन्डिसन भइसक्छ बाटोकै कारणले।
लामो समयसम्म यस्तै यस्तै गुनासो आइरहँदा पनि सरकारले काममा खासै तदारुकता नदेखाएपछि यिनीहरूलाई त अब बोल्नुको पनि अर्थ रहेनछ भन्ने लाग्न थालिसक्यो।
जनतालाई धुलो र धुवाँबाट रहित बनाइदिनुहोस् होइन। अब हामीले सरकारलाई भन्ने यही त हो नि। अब हामीले भने सरकारले सुन्दैन। अब यहाँ माधव नेपालहरू जस्ताले भन्दा त सरकारले सुनेको छैन, राष्ट्रपतिले नै भनेको सुनेको छैन। हामी जस्तो ड्राइभरले भने के सुन्छ? मजासँग यो चाहिँ देखाइदिनुहोस् है।
हो, सडक छेउमा बसेर व्यापार गर्नेहरूको पीडा पनि त्यस्तै छ। सडक विस्तारको नाममा घरहरू भत्काइयो, तर नबनाइदिएपछि उनीहरूको व्यापार घटेको छ। 20,000को व्यापार गर्नेहरूले 5,000मा चित्त बुझाउनु परेको छ। अझ ठूलो समस्या भनेको उनीहरूको स्वास्थ्य। 12 घण्टा मुखमा मास्क लगाइरहनु पर्ने र त्यसो गर्दा पनि धुलोले नछोडेपछि बिरामी समेत भएको उदाहरणहरू उनीहरूसँग छ।
पहिला त मास्क लगाउँदैन थिएँ, अस्ति एक हप्ता जति म बिरामी भएँ, त्यही भएर मास्क लाएर बसेको अहिले चाहिँ।
के भएको थियो बिरामी हुँदाखेरि चाहिँ?
खासै मैले त अब चेकअप चाहिँ गरिनँ, त्यही रुगा खोकी ज्वरो आएको अनि त्यही धुवाँ धुलोकै कारणले त होला सक्छ।
खोकी लाग्ने, रुगा, ज्वरो, टाउको दुख्ने, स्किनको एलर्जिक, स्किनमा खराबी आउने, पानी छैन, दिनका दिन नुहाउनु पर्छ धुलोमा।
स्थानीय घर धनीहरूको त अझ धेरै गुनासो छ। धुलो मैलोको गुनासो, मुआब्जा नदिएको गुनासो, लापरवाही देखाएर घर भत्काएको गुनासो आदि आदि उनीहरूको गुनासो छ।
टोटल सबै ठाउँमा त्यस्तो परेको छ। त्यो मुआवजा र क्षतिपूर्ति पनि ती सम्बन्धित व्यक्तिलाई राज्यले दियो भने राज्यले नै हो हेर्ने हो जनतालाई, आवश्यक पर्दा राज्यले लिनु पनि पर्छ। तर लिँदाखेरि केही चिजहरू जनतालाई खुसी बनाएर लियो भने सरकारको हाई हाई हुन्छ। अब अहिले दुखी बनाएर ल्याएको छ।
यसरी फरक फरक गुनासो र पीडाहरू लिएर उनीहरू सरकारसँग रुष्ट बनेका छन्। सडक विस्तारको नाममा भत्काएर नबनाएपछि उपत्यकामा रहेका केही सीमित व्यक्तिहरू मात्रै होइनन्, धेरै असन्तुष्ट बनेका छन्। उनीहरू सबैले भनिरहेका छन्, सडक विस्तारको लागि जसरी तात्नुभयो त्यसै गरी बनाउनको लागि पनि तातिदिनुहोस्।
दर्ता गर्नुहोस्, आयकर बुझाउनुहोस् होइन, अनि राजस्व तिर्नुहोस् भन्दै हिँडिन्छ। आखिर हामीले राजस्व तिरे पनि त्यही सरकारलाई जाने हो। त्यो तिरे पाउनु अहिले त तिर्न पनि मन लाग्नै छाडिसक्यो क्या। तिरे अनुसार हामीले खै सुख सुविधा पाएकै छैनौँ नि। उनीहरूलाई अब फोगटमा हामीले त पैसा दिएर उनीहरूको ज्यान पाल्ने बाटो भइरहेछ होइन। त्यही भन्न चाहन्छु, सकभर छिटो बनाइदिनुहोस् होइन।
सरकारलाई त यही भन्छु कि अब जस्तै अब यो योजना लिनुभएछ भने अब छिटै अलि छिटैसँग राम्रोसँग
जति सक्दो हुन्छ होइन, चाँडो बाटो बजेट निकासा गरेर होइन बनाउँदाखेरि अलि राम्रो हुन्छ, सर्वसाधारण जनताको शास्ति भोग्नु पर्दैन।
बजेट निकासा गरेर छिटो
हो, राम्रो काम गर्न लागेकोमा धेरै नागरिकहरू खुसी छन्, तर बीचमा आएर कछुवा गतिमा काम हुन थालेपछि सरकारको आलोचना गर्नेहरू बढ्न थालेका छन्। सरकारले 2069 जेठसम्ममा सडक भत्काउने मात्रै होइन, बनाएर पनि सक्ने भनेर गरेका मन्त्री परिषदका निर्णयहरू अहिले हास्यास्पद बनेको छ।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईहरू प्राइम स्टोरीमा हुनुहुन्छ र हामी केन्द्रित छौँ भत्किएको सडक तर बन्न नसकेको सडकमा। सरकारले सडक विस्तारको लागि विभिन्न ठाउँका घरहरू, सडक आसपासका घरहरू भत्काएपछि त्यसले एउटा मात्रै समस्या निम्त्याएको छैन, धेरै समस्याहरू ल्याएको छ। एक त पैदल यात्रु र सडकमा यात्रा गर्ने हरेकलाई यो धुलो र हिलोले सताइरहेको छ भने त्यसले पार्ने दीर्घकालीन असर पनि त्यत्तिकै देखिएको छ। सडक आसपासमा बस्ने व्यापारीहरूले दिएको प्रतिक्रिया अनुसार पनि उनीहरूको स्वास्थ्यमा गम्भीर खालका असरहरू पर्ने संकेत देखिएको छ। अब सरकारले सुन्दर काठमाडौँ बनाउने योजनाका साथ भत्काइएका सडकहरू बनाउनुको लागि कतिको चनाखो भइराखेको छ, कतिको चासो दिइराखेको छ र योजनाहरू, कार्यक्रमहरू र कामहरू कतिको अगाडि बढिराखेको छ, हामी देखाउँदैछौँ।
काठमाडौँमा सडक विस्तार थालिएको एक वर्ष पुगेको छ। पटक पटक सडक विस्तार गर्न खोज्ने तर त्यसै त्यसै सेलाउने विगतलाई क्रमभङ्ग गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसलाई अभियानका रूपमा अघि बढाएका थिए। उनका केही प्रतिबद्धता पनि थिए। सडक भत्काएपछि तत्काल सडकलाई मर्मत सम्भार गर्ने, तर त्यो प्रतिबद्धता पूरा हुन सकेको छैन। विस्तार गर्न थालिएका अधिकांश सडकको मर्मत सम्भार कछुवाको गतिमा भएको छ। कहिले धुलो र कहिले हिलोमा काठमाडौँका सडक पर्ने गरेका छन्। सरकार विकास निर्माण सँगसँगै जनताको स्वास्थ्यप्रति सचेत रहेको बताउँछ, तर सरकारी बाचा पानीको थोपा जस्तै बनेको छ। यातायात व्यवस्था, भौतिक योजना तथा निर्माण मन्त्री हृदय त्रिपाठीले असार दोस्रो साता हिमालय टेलिभिजनसँग कुरा गर्दै भत्काइएका सडकलाई असार मसान्तभित्र ग्राभेल गरिसक्ने र सडक वरपरका भग्नावशेषलाई हटाइसक्ने ठोकुवा गरेका थिए।
काठमाडौँवासीले यो धुलो र हिलोबाट मुक्ति कहिले पाउँछन्?
म असाढ मसान्तभित्रैमा कम्तीमा ग्रेभल अब चाहिँ गराउने मेरो पुरा प्रयत्न छ। म हिजो पनि बैठक गरेँ, आज पनि बैठक, म आफै पनि गाडी लिएर गएँ, म आफै ड्राइभ गर्दै राति राति जान्छु। सत्य कुरो त्यो हो। म एकजना सुरक्षाकर्मी र म आफै ड्राइभर नलिकन पनि म आफै जान्छु हेर्नलाई, निगरानी गर्नको लागि।
निगरानी गर्नको लागि।
जहाँ यो विस्तार भयो त्यो हुनुभन्दा अगाडि पनि मेरो पर्सनल निगरानी करिब करिब एक महिना जति चल्यो। जान्छु म, त्यो गर्छु। तर अहिले मेरो अब म पिच गर्छु भनेर म दावा किन गर्दिनँ भने म टेक्निकली पनि अब पिच बर्सात लागेपछि गरेको पिचको हविगत राम्रो हुँदैन, त्यो दुरुपयोग मात्रै हुन्छ।
तर त्यहाँ भएको फोहोर उठ्छ।
तर ग्रेभल बेस सब बेसहरू जुन तयार हुन्छ, पिच पूर्वको जुन तयारी छ, पिच गर्नुभन्दा पूर्वका जति कामहरू छन् र त्यसले एउटा राम्रो सम्म हिलो धुलोबाट बचाउँछ भन्ने म लागिरहेको छु। असाढ मसान्तसम्म म गरिसक्छु भनेर
तपाईँले भनेको त्यो कमजोर कर्मचारी संयन्त्रलाई छेल्दै भए पनि तपाईँ यो गर्नुहुन्छ।
त्यति त म गर्छु।
तर मन्त्रीको ठोकुवा हावा गफ जस्तो बन्न पुगेको छ। दृश्य आफै काफी छ। भट्टराई नेतृत्वको सरकारको सबैभन्दा सबल पक्षका रूपमा लिएको सडक विस्तारको धीमा गतिले सरकारको गतिलाई दर्शाउँदछ। प्रधानमन्त्री भट्टराईले राहत कार्यक्रम घोषणा गर्दा होस् वा सरकारको एक वर्षे समीक्षा गर्दा होस्, सडक विस्तारलाई अत्यन्त प्राथमिकतामा राखेको जनाएका थिए। पटक पटक उनले सडक विस्तारसँग सम्बन्धित अधिकारीहरूलाई डाकेर विस्तारलाई व्यवस्थित र छिटो गर्न निर्देशन दिएका खबर बाहिरिने गर्दछन्। तर सडक विस्तारको गति देख्दा उनको निर्देशन लाग्छ, कान नभएकाले सुन्ने गर्दछन्। सरकारी अधिकारी धेरै ठाउँमा समन्वय गर्नुपर्ने भएकाले विस्तार कार्यमा ढिलाइ भएको बताउँछन्।
भत्केको स्पिडमै मान्छेहरूले अपेक्षा गर्नु त स्वाभाविकै हो, तर बनाउनु त धेरै चिजको एकदम कोअर्डिनेसन हुनु पर्यो र टाइम लाग्ने चिजै हो होइन। भत्काउन जति सजिलो त पक्कै पनि हुँदैन, तर भत्काउन पनि सजिलो होइन, गाह्रै कुरा हो। किनभने म तपाईँलाई भन्छु, एक वर्ष अगाडि पोहोर मङ्सिरमा भत्काउन लागेको सडकहरू अहिलेसम्म पनि भत्काएर क्लियर भइसकेका छैन। त्यसैले भत्काउन पनि टाइम लाग्छ, बनाउन पनि स्वाभाविक रूपले केही समय त लाग्छ नै।
सरकारी अधिकारीका आफ्नै बाध्यता वा सीमा होलान्, तर उनीहरूको व्यवस्थाले सर्वसाधारणलाई धुलो र हिलोमा बन्दी बनाएको छ। आफ्नै घरभित्र बस्दा पनि मुख छोपेर बस्नुपर्ने परिस्थितिको निर्माण भएको छ।
विकास निर्माण सहज हुँदैन, तर यसको ढिलासुस्तीले अनेकौं समस्याको ओइरो लगाउने गर्दछ। काठमाडौँमा कम्तीमा पनि 70 किलोमिटर सडकमा विस्तार कार्य अघि बढाइएको छ, जसमध्ये 50 किलोमिटरमा मात्रै पुनर्निर्माण कार्य जारी छ। भत्काउन हौसिएर आए पनि निर्माण भने आल्टाले पाराले भएको सर्वसाधारणको गुनासो छ। गुनासा थुप्रै छन्। सडक विस्तार प्रभावकारी नहुँदा जनताका गुनासा र समस्या बढ्दैछन्। काठमाडौँका भित्री र बाहिरी गरी झण्डै 200 किलोमिटर सडकलाई विस्तार गर्ने लक्ष्य लिएको छ सरकारले, तर लक्ष्य कहिले पूरा हुने हो सरकारी अधिकारी नै अनुमान गर्न सक्दैनन्।
काम आफैमा धेरै अप्ठ्यारो काम छ, किनभने सबभन्दा पहिला त मान्छेको सेन्टिमेन्टसँग जोडिएका घरहरू भत्काउने भने त्यति सजिलो छैन। त्यसमाथि अब घरधनी स्वयं आफैले भत्काउँछु भनेपछि निजलाई टाइम दिनुपर्ने पनि हुन्छ। मेसिन लाएर भत्काउने कुरो हुँदैन, त्यो अलिकति अमानवीय नै हुन्छ। त्यसैले भत्काउन पनि टाइम लाग्छ र भत्किसकेपछि अब विभिन्न हामीहरू भनौँ न, अब यहाँ त हामी टेलिफोन, के अरे एनइए, खानेपानी सबैसँग कोअर्डिनेसन गरेर काम गर्नुपर्ने हुन्छ। त्यो सबैको काम भएपछि बल्ल चाहिँ हामी सडकको सतहको काम गर्न सक्छौँ, होइन? अब कालो पत्रको सडक नबनेसम्म मान्छेले त सडक बनेको देख्दैन, फिल गर्न सक्दैन। जति काम भइराखे पनि त्यो चाहिँ आम नागरिकलाई चाहिँ नभए हो कि भने जस्तो फिलिङ पर्ने मात्रै हो।
सरकारवाला मन्त्रीलाई कर्मचारीको कार्यशैली नै चित्त बुझेको छैन। मिलेमतो र टाल्टुले पाराले गर्ने कामबाट वाक्क परेका मन्त्री त्रिपाठीले पटक पटक बताउँदै आएका छन्।
सडक विस्तार राम्रो सोचले गरिएको थियो होला, तर त्यसले परिणाम त नराम्रो ल्याउने भयो। अहिले धुलो हिलोमा काठमाडौँ फस्दैछ नि।
सही हो, यो सडक विस्तार भनेकै जबसम्म त्यो पिच हुँदैन, जबसम्म त्यो अन्तिम रूप पाउँदैन, त्यस बेलासम्म त्यो कुरूपै देखिन्छ। हरेक विकास निर्माणका त्यही हुन्छ।
तर समयमा गर्नु पर्थ्यो तपाईँहरूले, जेठ मसान्तसम्म गर्ने भन्नुभएको थियो।
मैले भनिहालेँ जुन म त्यसको लागि सुरुमै क्षमा मागिसकेँ, मैले सकिनँ। असाढे विकासलाई को प्रवृत्तिलाई नेपाली ब्युरोक्रेसीमा जुन एकदमै जरा गाडेर बसेको छ त्यसलाई मैले हटाउन सकिनँ। त्यसको लागि मैले सार्वजनिक रूपले भनिहालेँ, क्षमा मागिसकेँ। मेरो सोच थियो जेठ मसान्तसम्म सकिन्छ भनेर। उहाँहरूले जे जे भन्नुभयो, छुट्टै आयोजना खडा भयो, छुट्टै काम कारवाही खडा यसका लागि भयो, थप म्यान पावर दिन कोसिस गरियो, बजेटको अभाव हुन नपाओस् भनेर म आफै अर्थ मन्त्रालय 50औंचोटि दौडेर मैले त्यो
त्यसो हुँदा कारवाही किन गर्नुहुन्न फेरि?
कारवाही गर्ने भनेको के छ आधार? सम्भवतः हामी बडा सतही ढङ्गले सबै कुरा हेर्छौँ। हाम्रा कानुन र नियमले के दिएका छन् कि असाढे जुन बजेटको असाढे खर्च गर्ने जुन प्रवृत्ति छ, किनभने धेरै कुराहरू छन् यसमा। एउटा हाम्रो टेन्डर या हाम्रो कानुनी बाध्यता प्रक्रिया छ, लोवेस्टलाई दिनै पर्ने, अत्यधिक लोवेस्टमा लिन्छन् ठेकेदारहरू, काम गर्दैन, भाग्छन्। कारवाही गर्न प्रक्रिया अगाडि बढाउँदाखेरि नाम नामेसी मैले आजभन्दा 4-5 महिना अगाडि नै 150 भन्दा बढी ठेकेदारहरूको देशव्यापी रूपले नाम नामेसीहरू मैले सार्वजनिक गरेको थिएँ। यो प्रवृत्ति हो यो।
सरकारवाला मन्त्रालय र निकायका बीचमा समन्वय नहुनाले सडक विस्तारमा ढिला भएकोमा दुई मत छैन। समन्वयको अभावमा सर्वसाधारण शास्तिमा छन्। अरूको कुरा त के, प्रधानमन्त्री निवास अगाडिको बाटो नै समन्वय नहुँदा कैयौं दिन यता धुलो र हिलोको लुकामारीमा छ।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू, तपाईँहरू प्राइम स्टोरीमा हुनुहुन्छ। हामी यतिखेर प्रधानमन्त्री निवास बालुवाटार निकट छौँ र यहाँको सडकको अवस्था पनि उस्तै छ। हामीले केही समय अगाडि काठमाडौँका विभिन्न ठाउँमा देखाइएका सडकका बिजोग जस्तै यो ठाउँको अवस्था पनि त्यस्तै छ। यहाँका स्थानीय बासिन्दाहरूले नि त्यही समस्या भोगिरहेका छन्। सडकमा यात्रा गर्ने पैदल यात्रीहरूले त्यही समस्या भोगिरहेका छन्। यहाँका घर धनीहरूले जसका सडक आसपासका घरहरू भत्काइए उनीहरूले त्यही समस्या भोगिरहेका छन्। डाक्टर बाबुराम भट्टराईले करिब करिब एक वर्ष अगाडि सडक भत्काउनु अगाडि, सडक विस्तार गर्नु अगाडि दिएका आश्वासनहरू कस्ता थिए? कति समयसम्ममा सडक पुनः व्यवस्थित गराउँछु भनेर भनेका थिए। उनको आश्वासन कस्तो थियो हामी तपाईलाई देखाउँदैछौँ।
राजधानीको सडकमा हिँड्नको लागि गन्तव्यमा पुग्ने भन्दा केही घण्टा बढी छुट्याउनु पर्नेछ, किनकि सडकमा निस्केपछि सवारी जामले समयमा गन्तव्यमा पुग्ने सम्भावना निकै कम हुनेछ। त्यही समस्या देखेर होला डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री भए लगत्तै राजधानीमा सडक विस्तारको अभियान सुरु गरे। सडक बनाउन पनि जनताकै घर भत्काउनु पर्ने बाध्यतालाई पनि जबरजस्त लत्याएर घर भत्काएर सडक बनाउन काम सुरु भयो। सडक विस्तारको कामलाई केही घर भत्केकाहरू बाहेकले स्वागत गर्न थाले। निकै विवादको बीचमा प्रहरीको सुरक्षा घेराभित्र राजधानीको सडक विस्तारको कामले तीव्रता पाएको थियो। सडक विस्तारले हरेक दिन जसो घरहरू भत्किन थाले। विभिन्न विरोधका कारण सडक विस्तार प्रभावित हुने सम्भावना बढेपछि प्रधानमन्त्री भट्टराईले सबै निकायलाई बोलाएर काम अगाडि बढाउन निर्देशन दिए। प्रधानमन्त्रीको निर्देशन पनि सडक विभाग, ट्राफिक प्रहरी, महानगरपालिका लगायतका निकायहरू सडक विस्तारमा खटिए। एक महिनामा काठमाडौँको स्वरूप फेरियो। बाहिर हरेक घर भत्किएको दृश्यले कुनै दैविक प्रकोप आए जस्तै देखियो, तर त्यो मुहार फेरेर सडक बनाउने काम सुस्ताइरहेको छ। काठमाडौँमा भइरहेको सडक विस्तार र भत्काइएका भौतिक संरचना निर्माणबारे प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्षा सुरु हुनु पूर्व नै काम थालनी गरी समयमै पूरा गर्न निर्देशन दिएका थिए। सरोकारवाला मन्त्री, सचिव र निकायहरूलाई बोलाएर त्यस्तो निर्देशन दिएका थिए। तर सडकसँग सरोकार राख्ने सबै निकाय बीच समन्वय गरे पनि काम भने तीव्र गतिमा हुन सकेको छैन। सडकको अवस्था नाजुक बन्दै गइसकेको अवस्थामा पनि कामले गति लिन नसक्नुले राजधानीका सडकको अवस्था थप नाजुक बन्दै गएको छ। सडक निर्माणको लागि जिम्मेवारी पाएका निकायहरूले पनि टेन्डरको आह्वान गरेर उनीहरूलाई काम छिटो सक्न भनिसकेको सडक विभागले बताएको छ। सरकारले सडकको लागि आवश्यक बजेट पनि दिएको छ। सडक विभागसँग पैसा पनि पर्याप्त छ। आखिर काम किन समयमा हुन सकेन? राजधानी जस्तो ठाउँको सडक निर्माणमा सुस्ताउनु जनताको लागि मात्र होइन, राज्यको लागि पनि लाजमर्दो कुरा हो। जताततै भत्किएको दृश्यले अन्तर्राष्ट्रिय स्तरमा नेपालको कस्तो सन्देश जानेछ? विकासको काममा आखिर राज्य किन सुस्ताइरहेको छ? यदि दिगो विकास गर्न लाग्ने हो भने त्यो निर्माण गर्दा नै लामो समय लाग्ने देखिन्छ। क्षणिक र जनताको आँखामा छारो हाल्नका लागि रातारात निर्माण गरिएका संरचना दिगो रहन नसक्ने भएकोले त्यो जनविरोधी कार्य मानिन्छ। यदि विकास जनताको लागि गर्ने हो भने सरकारले मापदण्ड पुर्याएर भए पनि भरपर्दो काम समयमै सक्नुपर्नेछ।
पक्कै पनि दर्शकहरू, यसरी डाक्टर बाबुराम भट्टराईले दिएको आश्वासन पुरा हुने हो भने काठमाडौँ सहर व्यवस्थित होला। हामी यतिखेर यो बबरमहल क्षेत्रमा छौँ। सडक फराकिले भएकै कारण यो क्षेत्र जाममुक्त क्षेत्र हो, तथापि यो सडक पनि अझै विस्तार हुँदैछ। यसरी सडक विस्तार भयो भने एउटा सडक यात्रा गर्नेहरूले शास्ति बेहोर्नु पर्ने थिएन। सडक पेटीहरूमा हिँड्नेहरूले पनि त्यस्तो किसिमको शास्ति बेहोर्नु पर्ने थिएन। तर बाबुराम भट्टराईले जुन किसिमले आश्वासन दिएको थियो, जुन किसिमले कार्ययोजनाहरू तर्जुमा गरेको थियो, त्यही अनुसार काम हुन सक्यो भने मात्रै काठमाडौँ सहर साँच्चै नै सुन्दर हुनेछ र सबैले वाहवाही गर्ने पनि छ। आजको प्राइम स्टोरी यहीँ टुङ्ग्याउँछौँ। क्यामेरा पर्सन दिनेश रजकलाई धेरै धेरै धन्यवाद। म पनि बिदा चाहन्छु। नमस्ते।
Brought to you by
Broadlink. Connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।